यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई नमस्ते and happy good morning DXN and Jay Nepal. विशेष आज तपाईहरुलाई एउटा डेक्सनको बारेमा के कुराहरू भन्न चाहन्छु। मेरो नाम सोमबहादुर पाखरिन, सोम तामाङ छ मेरो युट्युब च्यानल। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज तपाईहरुले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईहरुको माया, तपाईहरुको साथ, तपाईहरुको सपोर्ट बिना मैले के पनि गर्न सक्दिनँ। त्यस कारणले तपाईहरुको साथ र तपाईहरुको माया चाहिँ मलाई एकदमै आवश्यकता छन्। Thank you so much, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र तपाईहरुले मेरो युट्युब च्यानललाई एकदमै धेरै नै माया गर्नुहुन्छ भने म आफै नै गर्व गर्दछु र विश्वास गर्दछु। विशेष डेक्सनको बारेमा के भन्न चाहन्छु भने विगत 4 वर्षदेखि नै म यो डेक्सनमा आबद्ध भएको थियो र विगत 4 वर्षदेखि नै मैले अध्ययन गर्दै गर्दाखेरि र मैले जुन डेक्सनको प्रोडक्टहरू खाँदै गर्दाखेरि आज मेरो जीवनमा धेरै कुराहरू परिवर्तन भएको छ। आज म तपाईहरुलाई त्यो परिवर्तन भएको कुरा चाहिँ म तपाईहरुलाई सेयर गर्नेछु। विगतको दिनमा म चाहिँ एकदमै बिमारी थियो। मेरो खुट्टाहरू पोल्ने, पेट पोल्ने, मुटु दुख्ने, सास फेर्न गाह्रो हुने, प्रेसर हाई, टाउको दुख्ने इत्यादि कुरा धेरै भएको थियो। र जब हस्पिटलमा मलाई जचाउन गएँ म, तर के पनि निस्केनन्, के पनि निस्केनन्। अनि त्यसपछि मेरो एकजना सर हुनुहुन्थ्यो, महेश सर, उहाँले चाहिँ जाऊ अब डेक्सन अफिसमा। अनि त्यसपछि डेक्सन अफिसमा गएपछि उहाँले प्रोडक्टहरू लिनुभयो। अनि मैले खाँदै गर्दाखेरि एक हप्ता सम्म मलाई के पनि भएन, झन् मलाई झन् साह्रो भयो। अनि यो प्रोडक्टले त मलाई के पनि हुँदैन, म यो खाएर मलाई के पनि फाइदा छैन भने चाहिँ मैले चाहिँ 1-2 दिन चाहिँ मैले खाइनँ। अनि फेरि मैले कन्टिन्यू दियो अनि कन्टिन्यू खाएँ। खाएपछि मलाई बिस्तारै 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 मलाई मेरो जीवन नै परिवर्तन हुँदै हुँदै गए। अनि त्यसपछि खाँदै गर्दाखेरि 4 वर्षभित्र चाहिँ अहिले चाहिँ एकदमै कम्प्लिटली मेरो सबै रोगहरू चाहिँ निको भएको छन्। आज मेरो प्रेसर छैनन्, आज मेरो ग्यास्ट्रिक छैनन्, टाउको दुख्ने, खुट्टा दुख्ने इत्यादि एभ्रिथिङ चाहिँ आज म एकदमै निको भएको छ। र thank you so much हाम्रो डेक्सन जुन फाउन्डेसन हाम्रो दातुश्रीलाई चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गरेर र सबै डेक्सनको मेम्बरहरूले गर्दा आज डेक्सनका जतिजना सरहरू हुनुहुन्छ उहाँले गर्दा आज म यो ठाउँमा आइपुगेका छु। अनि त्यसकारण आज तपाईँहरू जतिजना डेक्सनमा आबद्ध हुनुभएको छ र जतिजना तपाईँहरू डेक्सनमा छैनन् र यदि तपाईँहरू त्यस्तो विभिन्न समस्यामा छौ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछन् र तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछन्, तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुनेछ। किनकि म आफै नै परिवर्तन भएको कारणले, म आफैलाई नै एकदमै राम्रो चङ्गाई र निको भएको कारणले चाहिँ आज मैले सानो भिडियो बनाएको छु। आज यो भिडियोले गर्दा र संसारभर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ सुनेर आज तपाईँहरूको जुन पीडाहरू छन्, जुन रोगहरू छन्, जुन दुखाइहरू छन्, आज तपाईँहरूले पनि यो डेक्सनको प्रोडक्टहरू तपाईँहरूले युज गर्यो भने एकदमै तपाईँहरू निको हुनेछौँ र त्यो विभिन्न रोगबाट चाहिँ तपाईँहरू छुटकारा हुनेछन्। अर्को एउटा प्रोडक्टको बारेमा भन्नेछु, उसको नाम चाहिँ टुथपेस्ट, जुन त्यो रातो च्याउबाट बनेका हुन्छन् टुथपेस्ट। त्यसले चाहिँ के काम गर्छ भने तपाईँको सास गनाउनेदेखि है, तपाईँको दाँतबाट रगत आउनेदेखि र घाँटी खसखस हुनेदेखि, घाँटीमा टन्सिल आउनेदेखि विभिन्न चिजहरू हुन्छन् तपाईँको, जुन धेरै कामहरू गरेको हुन्छन् त्यो टुथपेस्टले। तपाईँ हामीलाई जुन यहाँ काटेको ठाउँमा तपाईँले लगायो भने तपाईँले निको हुनेछन्, कुनै घाउहरू आयो भने त्यो लगायो भने पनि तपाईँ निको हुनेछन् है। किनकि म आफै नै प्रयोग गरेको। यदि तपाईँको घाँटीमा खसखस भयो भने, यदि टन्सिल भयो भने, यदि रुवाखोकी लाग्यो भने तपाईँले मनतातो पानीमा चाहिँ एक गिलास मनतातो पानीमा चाहिँ तपाईँले एक चम्ची जुन टुथपेस्ट हालेर मजाले घोलेर तपाईँले पियो भने तपाईँ त्यो के भन्छ त्यो रुवाखोकीबाट चाहिँ तपाईँ एकदमै छुटकारा हुनेछन्। र तपाईँ कुनै पनि समयमा तपाईँ बिमारी हुने, तपाईँलाई ज्वरो आउने, तपाईँलाई टाउको दुख्ने भयो भने तपाईँले एक डेक्चेमा पानी तताएर तपाईँले एक गिलास एक चम्ची चाहिँ तपाईँले टुथपेस्ट हालेर मजाले घोलेर तपाईँले बाफ लियो भने चाहिँ फेरि तपाईँलाई 24 घन्टाभित्रमा तपाईँ छुटकारा पाउनेछन्। त्यो टाउको दुखेदेखि तपाईँको ज्वरो आउनेदेखि छुटकारा पाउनेछन्। किनकि तपाईँले त्यो बाफ लिँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भने नाकबाट तान्यो भने तपाईँले मुखबाट सास फाल्नुपर्छ र यदि मुखबाट एकचोटि तान्यो भने नाकबाट तपाईँले सास के अरे भने त्यो सास फाल्नुपर्छन्। त्यसो गऱ्यो भने तपाईँको भित्री चिजहरू छ नि, जुन तपाईँमा भित्र जुन दुखेको कुराहरू, जुन भित्र दुखेको कुराहरू, भित्र भएको जुन फोहोर कुराहरू चाहिँ त्यो बाहिर निस्किन्छन् अनि तपाईँलाई बिस्तारै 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 छुटकारा हुँदै जानेछन्। र अर्को कुरो, यदि तपाईँको यो गालामा कुनै पनि दागहरू आयो भने, कुनै पनि डन्डीफोर आयो भने तपाईँले एउटा साबुन आउँछन्, एउटा केयर जेल भन्ने आउँछन्, त्यो जेललाई चाहिँ तपाईँले बिहान बेलुका चाहिँ तपाईँले प्रयोग गर्यो भने साँच्चै नै तपाईँको हरेक दागलाई चाहिँ सफा हुनेछ, यो स्किनलाई तपाईँको सफा हुनेछ। कुनै पनि चिजमा तपाईँलाई इफेक्ट पर्दैन, तपाईँलाई कुनै पनि साह्रो हुँदैन, त्यसले गाह्रो हुँदैन। तपाईँको जुन स्किन छ नि, यो गाला एकदमै चिल्लो हुनेछ, एकदमै राम्रो हुनेछ। र म आफैले नै प्रयोग गरेको कारणले चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ सेयर गरेका छौँ। र अर्को कुरा, र तपाईँको जुन कपालमा समस्याहरू छ भने तपाईँले एउटा तेल आउँछन् यो डेक्सनको, त्यो तेललाई चाहिँ तपाईँले बिहान बेलुका प्रयोग गर्यो भने साँच्चै नै तपाईँको कपालमा भएको समस्याहरू चाहिँ एकदमै राम्रो हुनेछ। र त्यो तेलले चाहिँ तपाईँको विभिन्न मसाज ओइल भन्छ, त्यो तेलको नाम चाहिँ डेक्सनको मसाज ओइल भन्ने तेल हो। त्यो तेललाई चाहिँ तपाईँले किनेर तपाईँको कुनै पनि चिजहरू, यो छालाहरू यदि दुख्यो भने, खुट्टाहरू दुख्यो, जिउहरू दुख्यो भने तपाईँले त्यो तेलले मजाले मसाज गर्यो भने तपाईँको जिउ दुख्नेदेखि, तपाईँको विभिन्न घाउ खटेरी आएकोदेखि, तपाईँको टाउको दुखेदेखि, तपाईँको टाउकोमा भएका समस्यालाई चाहिँ त्यसले समाधान गर्न सक्छन् है। त्यस कारणले डेक्सनमा धेरै छन् प्रोडक्टहरू, यी तपाईँहरूले लिन सक्नुहुनेछन्। यसमा भविष्य छन्, यसमा सबै एभ्रिथिङ सबै छन्। यदि तपाईँले यसमा काम गर्यो भने, यसमा लागिरह्यो भने तपाईँको भविष्य यसमा छ। त्यस कारणले मेरो मित्रहरू, तपाईँले पहिले नै हामीले सोच्नुपर्ने कुरा यही हो। आज संसारमा मानिसहरूले धेरै कुराहरू खोजेको हुन्छन्, राम्रो राम्रो चिजहरू, आज अर्ग्यानिक चिजहरू खोजेको हुन्छन्। अर्ग्यानिक चिज चाहिँ आज तपाईँ र मैले पाएको छन्। यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने आज मलाई सम्पर्क गर्नुहोला। डिएक्सनमा तपाईँ र मेरो भविष्य छन्, तपाईँ र मेरो ड्रिम, जुन ड्रिम हुन्छन् त्यो चाहिँ आज यहाँ आएर हामीले पुरा गर्नेछौँ। कतिपय साथीहरूले भन्छ कि डिएक्सन यस्तो उस्तो हो, तर म्यानेजमेन्ट तपाईँ र मैले आफैले गर्न सक्नुपर्ने छन्। र तपाईँ र मैले आफैले नै म्यानेजमेन्ट गर्न सकेन भने त्यो के पनि होइन। जुनैसुकै काम होस्, तपाईँहरू कुनै व्यापारी गरोस्, तपाईँले कुनै चिज काम गरोस्, कुनै कम्पनीमा काम गरोस्, कुनै पनि पसल बिजनेस गरोस्, तपाईँले त्यो काममा चाहिँ तपाईँले आफै सम्झेर, आफ्नै सम्झेर त्यो कामलाई चाहिँ लगातार तपाईँले दिएन भने तपाईँ कहिले पनि सक्सेसफुल हुँदैन। सक्सेसफुल हुनको लागि तपाईँको बिलिभ हुनुपर्छ, तपाईँले विश्वास गर्नुपर्छ। जुन काम गर्दाखेरि मलाई यो कामले चाहिँ राम्रो हुन्छ है भन्ने विषयमा तपाईँले काम गर्यो भने एकदमै राम्रो हुनेछ। तपाईँको सोच र तपाईँको विचार चाहिँ एकदमै पोजिटिभ हुनुपर्नेछ। आज तपाईँ र मैले चाहिँ, आज मैले चाहिँ डिएक्सनमा जुन लागेपछि मेरो थिङ्किङ चाहिँ पोजिटिभ भयो। आज म यो प्रोडक्ट खाएपछि म निको हुन्छन्, आज मेरो शरीरहरू एकदमै फिट हुन्छन्। आज पहिला त मेरो एकदमै शरीरहरू एकदमै बिग्रिएको थियो, जब मैले प्रोडक्टहरूलाई युज गरेँ मेरो शरीरहरू पनि एकदमै फिट हुने। अनि जब मैले यो जुन प्रोडक्टहरू मैले लिएँ, आरजी जेल मैले खाएँ, स्पालिना मैले खाएँ, अनि ब्ल्याक कफी मैले खाएँ र केबी जुस मैले खाएँ, अनि मरिन्च जुस मैले खाएँ, यति धेरै कुराहरू मैले, धेरै प्रोडक्टहरू मैले खाएँ। आज त्यो प्रोडक्टले गर्दा आज म तपाईँहरूको बिचमा यसरी बोल्न सकेका छौँ। यदि मैले त्यो प्रोडक्टहरू नखाएको भए आज म यतिसम्म बोल्न सक्ने थिएन, किनकि त्यसमा यस्तो इम्युनिटी पावर छ कि, यति पावर छ कि जब तपाईँले लिनुहुन्छ, जब तपाईँले खानुहुन्छ, अनि मात्र तपाईँले थाहा हुन्छ। यदि तपाईँले खाएन भने भनेको भरमा तपाईँले कहिले पनि विश्वास गर्दैन। यदि तपाईँले विश्वास गर्नलाई तपाईँले जुन चिज लिनुपर्नेछ त्यो लिनु नै जरुरी छन्। यदि तपाईँले त्यो चिजलाई चाहिँ टेस्ट गर्यो भने साँच्चै नै हो रहेछन्, यसमा एकदमै राम्रो रहेछ भन्ने कुरा जो व्यक्तिले खानुहुन्छ नि त्यो व्यक्तिले मात्रै थाहा छन्, बोलेर कहिले पनि त्यो चिजलाई पुरा हुँदैन। आज तपाईँ र मैले बोलेर मात्रै होइन, गरेर पनि देखाउनु पर्छन्। मैले जहिले पनि तिनवटा कुरा प्रयोग गरेको हुन्छन्, माग, खोज अनि घचघचाऊ। यदि तपाईँ र मैले कुनै चिजहरू माग्यौँ भने त्यो मागेर मात्र हुँदैन, हामी खोज्न जानुपर्छ। खोजेर मात्रै हुँदैन, घचघचाउनु पर्छन्। आज म डेक्सनमा गयो, डेक्सनको नाम मैले लियो, म अब डेक्सनमा जान्छु भन्यो भने म डेक्सनको अफिसमा जानु पर्यो, डेक्सनको अफिसमा खोज्न जानु पर्यो। त्यसो भने म यो डेक्सनको बारेमा मैले के कुराहरू जान्नका लागि चाहिँ मैले घचघचाउनु पर्यो। मेरो लिडरहरूलाई, म भन्न अफलाइनहरूलाई चाहिँ मैले घचघचाउनु पर्यो, म मिटिङमा बस्नु पर्यो, अनि यसको बारेमा मैले नलेज लिनु पर्यो, यसको बारेमा मैले जानकारी लिनु पर्यो। अनि मात्रै के हुन्छ भने म एकदमै राम्रो हुनेछ। यसको सबै चिजहरू, सबै सिस्टमहरू चाहिँ मैले जानेको हुन्छन्। अर्को कुरा के भन्न चाहन्छु भने डेक्सनको सिस्टमको बारेमा, यदि हामीले बाहिरको सामानहरू किन्यौँ भने हामीले कुनै पनि हामीलाई त्यो सिस्टम हुँदैन, हामीले किन्यौँ त्यो सिद्धियो। जब हामीले डेक्सनको प्रोडक्ट हामीले लियौँ त्यहाँ एउटा सिस्टम हुन्छ, त्यहाँ चाहिँ हामी मेम्बर बन्नुपर्छ नि त, हामीले रजिस्टर गर्नुपर्छ, हाम्रो नाम दर्ता गर्नुपर्छ। जब त्यो कम्पनीमा हामी नाम दर्ता भएपछि हामी त्यो कम्पनीको मालिक हुन्छ, हामी आफै नै मालिक हुन्छ। त्यस कारणले जति हामीले प्रोडक्ट लिन्छन् त्यसको प्लस पोइन्ट चाहिँ हामीलाई बोनस मिलेको हुन्छन्, किनकि यो कम्पनीले चाहिँ तपाईँ र मेरो भविष्य हेरेको हुन्छन्। अरू धेरै कम्पनीहरू छ, धेरै प्रोडक्टहरू छ, त्यो चाहिँ आफू आफैले नै बिजनेस गर्छन्, त्यो एउटा फाउन्डेसनलाई चाहिँ धनी बनाउँछ त्यसले। यसमा चाहिँ हामी सबैले जतिजना मेम्बर जोइन हुन्छ यहाँ, उहाँले मेहनत गरेर काम गर्नुहुन्छ भने त्यसको लागि भविष्य डेक्सनले दिनुहुनेछन् र डेक्सनले पुरा गर्ने हुनेछन्। तपाईँ र म चाहिँ एकदमै लागिराख्नु पर्यो त्यसमा। तपाईँ र म चाहिँ एकदमै हृदयबाट, मनबाट, तनबाट चाहिँ हामी लाग्नुपर्छन् र भोलिको दिनमा हामी सक्सेसफुल हुन्छ। किनभने यो कम्पनी चाहिँ अरू कम्पनीभन्दा एकदमै भिन्नता छ, किनभने यो कम्पनीले हामी आफैले नै एउटा भविष्य बन्नलाई चाहिँ हामीलाई एउटा जुन चिज हामीलाई दिनुभएको छ, जुन एउटा अफर हामीलाई दिनुभएको छ, त्यो अफरलाई चाहिँ हामीले चाहिँ कहिले पनि छोड्नु हुँदैन, त्यो चाहिँ हामीले लिनुपर्छ। किनकि जब हामी मेम्बर भइसकेपछि हामी त्यो कम्पनीको बोस भयो, अनि त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ हामी आफैले नै जान्नुपर्ने हुन्छ। त्यस कारणले जति हामीले प्रोडक्ट लियो त्यसको प्लस पोइन्ट हामीलाई बोनस पनि आयो, अनि त्यस प्लस पोइन्ट फेरि हामीलाई हाम्रो शरीरको लागि पनि एकदमै राम्रो भयो। शरीरको विभिन्न कुराहरूलाई, विभिन्न रोगहरूलाई चाहिँ यसले स्क्यान गर्ने कामहरू गर्छन्, शरीरका विभिन्न दागहरूलाई यसले मेटाउने कामहरू गर्छन्। बिस्तारै यसमा कुनै पनि केमिकलहरू हालेको हुँदैन र मिसाएको पनि हुँदैनन्। यसमा चाहिँ एकदमै अर्ग्यानिक चिजहरू हुन्छन्। यसले खाँदाखेरि कुनै पनि इफेक्ट पार्दैन हाम्रो शरीरलाई, एकदमै राम्रो हुनेछ। धेरै धेरै धन्यवाद। आज तपाईँहरूले जुन चिजहरू तपाईँहरूले सुन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू यदि योभन्दा धेरै नै जान्न चाहनुहुन्छ भने फेरि पनि म नेक्स्ट भिडियो तपाईँहरूको लागि बनाउने छु। र तपाईँहरूले मलाई एकदमै तत्कालै तुरुन्तै मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई मेरो जुन अहिले यो भिडियोको तल कमेन्टमा तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला, अनि म तपाईँहरूलाई सिधै सम्पर्क गर्नेछु। अनि यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँले मलाई भेट्नुहुन्छन् र विभिन्न देशहरूमा तपाईँ हुनुहुन्छ भने मेरो मित्रहरू हुनुहुन्छ र मेरो मित्रहरूको तर्फबाट तपाईँलाई कन्ट्याक्ट गरेर कसरी हुन्छ तपाईँले त्यो प्रोडक्टहरू चाहिँ हामीले उपलब्ध गराउने हाम्रो जिम्मेवारी छ र हामीले गर्नेछौँ। त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद। आज अन्तिमसम्म तपाईँले हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयबाट धेरै धेरै धन्यवाद। र तपाईँहरूको विभिन्न समस्याहरू छ भने साँच्चै नै तपाईँहरूले यो कमेन्टमा लेख्नुहोला। र यदि तपाईँलाई यो भिडियो यदि मन पर्यो भने तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। र तपाईँको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले गर्दा आज म योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउन सक्छ मैले, र यस्तो धेरै राम्रो राम्रो भिडियोहरू ल्याउने बाचा गर्दै आज फेरि पनि म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय Nepal, happy good morning DXN।